Welcome to back my YouTube channel Nishan vlog गाउँले केटो। र फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ अब भन न धेरै त नभन, एक वर्ष पछाडि अब बर्खायाममा चाहिँ माछा मार्न पाइन्छ। सो आज हामी माछा मार्नु जाँदैछौँ। माछा पनि त्यो ठुलो खालको होइन, टक्क सानो सानो खालको, एकदमै मिठो पनि हुन्छ। त्यसलाई हाम्रोतिर चाहिँ गडेरा भन्छ, अनि हामी चाहिँ त्यो चितकाला खेल्ने भन्छ। त्यो किरा हुन्छ क्या सानो सानो, त्यो के भन्छ एउटा एक किसिमको झारमा त्यो किरा हुन्छ, अनि त्यो किरा निकालेर त्यसलाई चारो बनाउने हो। अनि त्यस पछाडि चाहिँ अनि त्यो अम्लिसोको डाँठ हुन्छ, त्यो डाँठलाई चाहिँ हामी बल्छीको रूपमा माछा तान्ने डोरीको रूपमा युज गर्छौँ। अनि त्यसरी चाहिँ हामी माछा पार्नको लागि आज हामी हिँडिसकेको छौँ। सो अनि मसँग हुनुहुन्छ हाम्रो सुमन सर, अनि उहाँ चाहिँ फेरि यस्तो यो माछा पार्ने कुरामा मार्ने कुरामा चाहिँ एकदमै खतरा, उहाँ चाहिँ निपुणता विशेषज्ञ नै हुनुहुन्छ। अनि उहाँसँगै म पनि छु। अब म चाहिँ अलिक धेरै पनि भयो नखेलेको पनि, उहाँ जतिको चाहिँ अलिक खेल्नु पनि सक्दिनँ होला सायद, त्यही पनि ट्राई टु my best भने जस्तो अब मैले जति पार्न सक्छु माछा पार्ने हामी कोसिस गर्नेछौँ। सो हामी खोलातिरै अब भेट्नेछौँ गएर, अनि त्यहाँ माछा कसरी पार्ने भनेर, अनि कसरी त्यो अम्लिसोको डाँठहरू बनाउने। सो तपाईँहरूलाई आजको भिडियो बबाले इन्ट्रेस्टिङ हुनेछ र तपाईँहरूलाई पनि त्यो अनुसारले हाम्रो भिडियो हेरेर त्यही अनुसारले माछा मारेर खान सक्नुहुनेछ। र सो त्यो माछा चाहिँ एकदमै मिठो हुन्छ गाइज।
अहिले चाहिँ त बेलाका नगरपालिका 5 ज्याबिरे गाउँ भन्छ। अनि हामी यहाँ ज्याबिरे गाउँमा छौँ। अनि टक्कसँगले अब अलिकति हामी यो गाउँलाई पनि छिचोलेर अलिकति हामी चाहिँ आज निकै टाढै जाँदैछौँ। सो अब नजिक नजिक चाहिँ अब त्यति धेरै माछा मारिसकेको होला मान्छेले भनेर, सो अनि त्यही भएर हामी चाहिँ अलिकति टाढो निक्लिरहेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ज्याबिरे स्कुल, ज्याबिरे गाउँ भनेर यो गाउँलाई चाहिँ चिनिन्छ। अनि हामी चाहिँ यहाँ पसलमा अब खाजाको रूपमा चाउचाउ साउचाउ यसो लानु पऱ्यो, भरे भोक लाग्छ भनेर दाइसँग आएको थियौँ। र तपाईँहरूले देख्नुभएको दृश्य चाहिँ ज्याबिरे गाउँको ज्योति ज्याबिरे आधारभूत विद्यालय तपाईँहरूले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी यता हाम्रो मामाको घरमा आइपुगिसकेका छौँ। हाम्रो मामाको घर हो यो चाहिँ। अनि त्यस पछाडि हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ बनकेराको पातहरू छ क्या। त्यो बनकेराको पातबाट चाहिँ हामीले माछा पार्ने एउटा खोची बनाउनु पर्ने हुन्छ क्या, ताकि हामीले सजिलो माछालाई चाहिँ पार्न सकौँ भनेर। अनि खोइ मामा चाहिँ आजको घरमा चाहिँ को को हुनुहुन्छ, मामा हुनुहुँदो रहेछ। अनि त्यस पछाडि हाम्रो अरू चाहिँ खासै कोही हुनुहुन्न रहेछ घरमा चाहिँ। अनि हामीले चाहिँ मामालाई भनिवरी यहाँनिर केराको पात काट्नु चाहिँ अलिकति तल झर्नुपर्छ क्या, यो चाहिँ माथि छ। अनि यहाँबाट चाहिँ अलिकति तल झरेपछि चाहिँ केराको पात काट्नुपर्ने हुन्छ। यो चाहिँ घरमुनि ठ्याक्कै यता साइडबाट जानु खोजी हेरेको सुमन दाई, खासै यताबाट चाहिँ जाने ठाउँै रहेनछ। अनि फेरि अब अर्कोपट्टिबाट घुमेर जानुपर्ने हुन्छ भन्ने लागिरहेछ। आजको मौसम चाहिँ फेरि एकदमै शीतल पनि छ अनि कुहिरो लागेर अनि त्यस पछाडि पानी चाहिँ बेलुका राति चाहिँ आयो पनि, तर अहिले चाहिँ ठिकै छ, होस् हल्का मौसम खुलेको छ। यहाँ केराको पात चाहिँ यो चाहिँ बनकेरा हो, घरकेरा र बनकेरा भन्छ। घरकेराको चाहिँ अलिकति पातलो अलिकति नरम टाइपको हुन्छ पात भने, अनि बनकेराको चाहिँ अब त्यो अलिकति बाक्लो यस्तो हुन्छ क्या, अलिकति दह्रो हुन्छ यो बनकेराको पात चाहिँ। त्यही भएर खोजीको लागि चाहिँ अलिकति थोरै र तल गएर सुमन दाइले चाहिँ काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर एउटा पात चाहिँ यहाँ माथि ल्याइसकेको छु। म चाहिँ यो एउटा पातलाई चाहिँ अब खोची बनाउने छु। सो खोची बनाउनको लागि चाहिँ तपाईँले त्यो केराको पातलाई चाहिँ टक्क लिएर यता भाइ छ फेरि, ऊ चाहिँ हाम्रो मामाको छोराको छोरा भनेपछि अनि ऊ चाहिँ यहाँ आइरहेछ। अनि यो केराको पातलाई चाहिँ अब सट्ट हामीले कसरी बनाउनुपर्छ भने सुरुमा यो टुप्पामा अलिकति सुरुमा यसरी लिने केराको पात, अनि टुप्पातिरको भागलाई यसरी काट्ने, अनि यसरी काटिसकेपछि फेरि अलिकति टुप्पाभन्दा अलिकति माथिको भागलाई पनि सट्ट पारेर चाहिँ अलिकति स्टेप राखेर यसरी काटिदिने। अनि यसरी काटिसकेपछि चाहिँ अब यसलाई अलिकति यो चाहिँ ठुलो पात भएकोले अलिकति सानो बनाउने। अनि त्यस पछाडि यो ठ्याक्कै एउटा तल काटेको भागमा चाहिँ हामीले ठक्क यो केराको डाक्लालाई चाहिँ भाँचेर यसरी खुम्च्याउने क्या। अनि खुम्च्याइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले यसरी खुम्च्याउने हो सहज रूपमा। कुनै चाहिँ च्यातिन्छ दह्रो छ भने चाहिँ अब कुनै चाहिँ लुलो हुन्छ। अनि यसरी हामीले खुम्चाइसकेपछि चाहिँ यो एउटा खोचीको रूपमा परिणत हुन्छ। सो यो चाहिँ अलिकति दह्रो रहेछ क्या, छिप्पिएको पातको भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अनि यहाँ अलिकति फेरि यही डाक्लालाई त्यो खुर्पा अथवा केहीको टुप्पाले चाहिँ हामीले यहाँनिर दुलो पार्नुपर्ने हुन्छ क्या, यहाँ बिचमा चाहिँ यसरी। अनि यहाँनिर यसरी यो टुप्पाले चाहिँ यसरी दुलो पारेर अथवा काट्ने, अनि त्यो अगाडिको टुप्पाको भागलाई चाहिँ यो दुलोमा चाहिँ छिराइदिने क्या।
हामी कहाँको बनाएको होइन,
अनि यसरी मिलाउने, त्यहाँबाट यहाँ भाँच्ने अब। अनि यसरी बनाएपछि खोची अब हामीलाई सजिलो हुन्छ बनाउनु त। अनि त्यस पछाडि यहाँ लगाउने, अनि यसलाई अलिकति लामो भएको भागलाई काटेर अनि यसरी भाँचेर अनि यो दुलोमा चाहिँ यसरी खप्प हालिदिने।
भइसक्यो
अनि त्यस पछाडि त यसरी यो खोचीको रूपमा परिणत भयो। अनि अगाडिको भाग पक्रिने भाग जति चाहिन्छ त्योभन्दा माथिको भागलाई चाहिँ फ्यालिदिने हामीले यसरी काटेर।
यो अलिक च्यातिने चाहिँ च्यातिने
अनि काटेर फ्यालिसकेपछि दुवैपट्टिको चाहिँ भाग चाहिँ हामीले काटेर फ्याल्नुपर्ने हुन्छ केराको पात सो यो चाहिँ अलिक दह्रो रहेछ, अनि दह्रो चाहिँ ओभरै दामी हुन्छ। अनि उता सुमन दाइले पनि बनाएर ल्याइसक्नुभयो। अनि मैले एउटा खोची बनाएँ। सहज तरिकाले हामीले खोची निर्माण गरिसक्यौँ। अब खोची तयारी भइसक्यो। अब हामीले यहाँबाट लिएर जानुपर्ने छ। अब जङ्गलमा गएर खोलातिर चाहिँ खासै केराको पातहरू पनि पाइँदैन, त्यही भएर हामीले चाहिँ यहाँनिर हाम्रो मामाको घरमा चाहिँ अब केराको पातहरू थियो वन केराको, अनि सजिलैसँगले दुई तिनवटा खोची बनायौँ। अनि अब चाहिँ हामी बोकेर लगातार लाग्यो।
हामीले दुईटा खोची बनाइसकेका छौँ। अनि अब यो खोचीमा चाहिँ माछा पार्ने हो। अब यहाँनिर यो अम्लिसोको पत्ता हो, तपाईँहरूलाई थाहा छ। अम्लिसोको पत्ताले चाहिँ हामी माछा निकाल्ने डोरो एकदम बल्छी जस्तै, यसलाई चाहिँ पत्ता काटेर सर्रसँगले हामी यसरी बनाउँछौँ। अब सुरुमा चाहिँ हामीले पात काट्नुपर्ने हुन्छ। बिचको यो अम्लिसोको भाग चाहिँ अलिकति बलियो हुन्छ, डोरोको रूपमा सानो डोरो बनाएर हामीले यसमा चाहिँ चारो बाँध्नुपर्ने हुन्छ है। दुईवटा बनाउन आँट्नु, दुईवटा खेल्नु नि, म त एउटै खेल्छु,
ढिलो हुन्छ एउटा।
ढिलो हुन्छ। माछा फेरि अर्कैतिर उफ्रिजान्छ नि त नि, एकै ठाउँमा आउँदैन नि त।
ल आइहाल्छ नि भाइ।
ल यति भयो, भइहाल्यो। यो चाहिँ हामीले आज बिहानभरि खोजेर ल्याएको, यो चाहिँ कुरोको किरा हो क्या, एउटा कुरो हुन्छ त्यसमा चाहिँ पाउँछ यो भित्र। अनि हामीले त्यसरी बट्टामा भेला पारेर ल्याएको छौँ। अब हामी यो खोल्सामा खोलामा पनि आइसकेको छौँ। अब यसरी बनाइसकेको छौँ हामीले। हाम्रो सुमन सरले अब यसलाई चाहिँ हामीले सुर्काउने तरिकाले सानो एउटा डोरो जस्तो सुर्काउने बनाउनु पर्ने हुन्छ। अब यसरी सुर्काउने बनाएर चाहिँ हामीले यहाँ जोडी यो किराहरूलाई चाहिँ बाँध्नु पर्ने हुन्छ। यो चाहिँ माछाको चारो, यी तिनवटा है। यो त छिटै चुटाएर लगिदिन्छ होइन?
त्यति नौडा कति कतिवटा ल्याउनु?
म त दुई दुईवटा लाउँथेँ।
र फाइनली अब चाहिँ हामीले त्यो चारो सारो बाँधेर माछा पार्नको लागि सुरु गरिसकेको छौँ। यसो माछा पार्दा चाहिँ सुशीला पनि लगाउँदा हुन्छ, सुशीला लगायो भने पाऱ्यो भने यसो माछाहरूले सुन्छ कि भन्ने पनि हुन्छ। अनि म चाहिँ प्रायः यसरी सुशीला लगाएर खेल्छु। यता माथि हो, यो चाहिँ अलिकति मासतिरै रहेछ, यता चाहिँ खासै माछा पाएन। र बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यहाँदेखि, अब झर्नु नसकेर सुरुमा मैले चप्पल फ्याल्दैछु अनि ओभरै अप्ठ्यारो छ क्या।
बाटो त सजिलो छ भन्दै त बुढो त, बाटो त सजिलो छ भन्दै त बुढो त,
अब फेरि हातमा खोची पनि बोक्नै पऱ्यो, अनि पहिला चप्पल फ्यालेर अनि बिस्तारै झर्नु पऱ्यो भनेको थियो।
खासै सजिलो त लागेन त बाटो त,
यस्तो अलिकति छाँगा यताउति भएर अलिकति अप्ठ्यारो छ बाटो चाहिँ, जानु झर्नुको लागि चाहिँ असहज नै छ।
खासै सजिलो त लागेन त बाटो त।
फेरि खोलातिर अब नहिँडेको फेरि धेरै पनि भयो, अनि फेरि बानी पनि हो क्या यस्तो खोला खाली हिँड्ने पनि चिप्लो हुन्छ।
चिप्लो कतिको छ?
फेरि यो बर्खायाममा लेउ परिरहेको हुन्छ, सबै पानी प्रशस्तै पलाएर मलाई एकदमै गाह्रो भइरहेछ झर्नु।
कता हौ टेक्ने ठाउँ पनि
अनि एकदम अप्ठ्यारो छ बाटो चाहिँ।
होइन, हिँड्ने बानी हो नि त, नहिँडेको कति भइसक्यो त यो जङ्गल पहाड पहरा।
अनि फेरि हामी डेन्जरै ठाउँमा आएको थियौँ क्या, आज चाहिँ अलिकति हामी कहिले नआएको ठाउँमा, प्रायः जसो अलिकति यो जङ्गल डेन्जरै खत्रै छ क्या, अलिकति अप्ठ्यारो ठाउँमा आएको छौँ।
कता हौ टेक्ने ठाउँ त छैन त सुमन दाइ।
मलाई यहाँ हिँड्नै पनि गाह्रो भइरहेछ, कति धेरै यस्तो पाखा छ, कस्तो चिप्लो छ नि त बाटो।
हेत्तेरिका कुन लहरा यो आउँछ यसले?
अनि त्यही पनि म झरिरहेको छु अब बिस्तारै बिस्तारै। सुमन दाई त एकैचोटि हाम्बालेर झरिसक्नु भएको छ, म चाहिँ अब यहाँनिर बिस्तारै टेक्दै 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 झर्दैछु क्या। अलिकति चिप्लो छ क्या, यो चिप्लो भएको कारणले खुट्टा अडिँदै अडिँदैन, लड्यो भने फेरि ढुङ्गै ढुङ्गा हुन्छ नि त खोलामा, अलिकति गाह्रो हुन्छ।
हिँड्ने बानी नभएर कहाँ थिए?
अनि त्यही भएर बिस्तारै हिँड्दैछु। मैले अघि पनि चप्पल फ्यालिसकेको थिएँ, मेरो एउटा चप्पल यहाँ छ अनि अर्को चाहिँ यता छ। अनि यतातिर चाहिँ यो यस्तो छ अलिकति यहाँदेखि हामी झऱ्यौँ यस्तो अप्ठ्यारो बाटोबाट। अनि यहाँ चाहिँ अब के भयो भने यतातिर माथि माथि चाहिँ अहिले खासै माछा चाहिँ रहेनछ, अलिकति तल तल पानी पनि सानो भएर यता चाहिँ खासै माछा छैन जस्तो लाग्यो मलाई। अब अलिकति तलतिर चाहिँ हामी खेल्दै खेल्दै जानेछौँ।
खतरा रहेछ है यो झर्ना त, तर फोटो खिच्ने खालको क्या। यो फेदमा त माछा होला है। चप्पल कहाँ झार्नु, तल फ्याल्दा हुन्छ, फेरि भरे झरेन भने। पार्नै नदिने रहेछ। तपाईँको खै एउटा भिजेर पारो भने मात्रै हो। निकालिदिउँ भनेको। लु हिँड्नु त तपाईँ हिँड्नु न, देखिन्छ क्या नि हिँडेको।
अहिले चाहिँ हामी निकै नै माथि आइसकेको छौँ। माछा पार्दै पार्दै पानीको बहाव पनि निकै ठुलो बढिरहेको छ। यहाँ चाहिँ यस्तो झर्ना रहेछ कि एउटा ओभर दामी। अनि यो पानी तपाईँहरूले टक्क देख्न सक्नुहुन्छ। अनि यता भित्तातिर चाहिँ कस्तो क्या पानी पलाएर होला क्या, कस्तो हेर्नु त कस्तो अनौठो चिजहरू देखिरहेको छ क्या ढुङ्गाहरूमा। पानी परेर यस्तो छापहरू पनि कस्तो क्या अलौकिक टाइपको होइन, अब मूर्तिहरू बनाउने ढुङ्गा टाइपको क्या, कस्तो खतरा बुट्टा ढुङ्गा यस्तो यस्तो बबाल। अनि खोला त नुहाएको टन्नै भएको थियो, यस्तो हेर्नु ओभर मजा पानी त झन् झमझम। फेरि बाटो यस्तै अप्ठ्यारो, अनि अलिक बेलुका बेलुका पनि हुँदैछ। अब चाहिँ हामी खेल्दै खेल्दै जुस पार्दै पार्दै हामी चाहिँ यसलाई चितकाला खेल्नु भन्छ क्या, चितकाला खेल्ने भन्छ हाम्रो गाउँतिर चाहिँ भाषामा, अनि गाउँले भाषामा चाहिँ। अनि त्यही भएर हामीले यता चितकाला खेल्दै माछा मार्दै मार्दै अब चाहिँ माथितिर निस्कँदैछौँ। पानी चाहिँ अलिकति यता चाहिँ अरू ठाउँभन्दा चाहिँ ठुलै छ। फेरि बाटो यति धेरै चिप्लो छ क्या, कति धेरै चिप्लो भन्नु गाह्रो छ हिँड्नको लागि चाहिँ।
यो हामी यहाँको खोलातिर चाहिँ यति धेरै राम्रो राम्रो झर्नाहरू क्या, आमामा कस्तो दामी दामी क्या, हेर्दा पनि अब्बले दामी दामी झर्नाहरू क्या। अनि मलाई त बब्बाल मजा पनि लाग्यो। अनि मैले भिडियोहरू पनि बनाएँ, फोटोमै मजा पनि भयो क्या, ओभर दामी क्या। यो झर्ना त झन् कति धेरै माथि कति धेरै लामो थियो। अनि अब चाहिँ हामीले घर फर्किने निर्णय गऱ्यौँ। अलिक बेलुका पनि भइसकेको थियो, साँझ पनि परिसकेको थियो। यो झर्नाबाट चाहिँ हामी निक्लिन नसक्ने भएको कारणले हामी साइडबाट निक्लिनु पर्ने हुन्छ। र सो आजको भिडियो चाहिँ म यतातिरै अन्त्य गर्न चाहन्छु। अनि अब हामी चाहिँ यहाँदेखि एकैचोटि हामी घर फर्किसक्यौँ। अनि हामीले माछा चाहिँ लगभग 1 केजी जति माछा मारेर लिएर आएको थियौँ त्यो दिन चाहिँ। सो हामी नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दै आजको भ्लग यतिकैमा राख्न चाहन्छु। सो स्वस्थ र मस्त र व्यस्त रहनु होला है त।